चोर, यो चोर उखानेको छोरा गुखानेको बोली सुनौ अनि हेरौँ त गाइस।
भएको छ। केपी ओलीको स्ट्याटस हेर्दा आशा जागेर आउँछ, देश बन्छ कि भन्ने जस्तो लाग्छ, देशमा बस्नु जस्तो लाग्छ, राज्यमा केही योगदान गरौँ जस्तो लाग्छ। बालेनज्यूको स्ट्याटस हेऱ्यो भने देश छोडौँ जस्तो लाग्छ, केपी ओलीको स्ट्याटस हेरौँ भने देशमा बसौँ जस्तो लाग्छ, बालेनको स्ट्याटस हेरौँ भने यो देशमा केही सम्भावना छैन, गर्न सकिँदैन, यहाँ बसेर के फाइदा छैन भन्ने मात्रै आउँछ। त्यसकारण यस्तो देशलाई निराशामा फालेर देशलाई भड्खालोतिर लगेपछि मात्रै अनि देश।
बालेन शाहको फेसबुक पोस्ट हेर्दाखेरि पुरै यो देश छोडौँ छोडौँ लाग्छ अरे क्या यो उखानेको चेला गुखानेलाई। र उखानेले केपी ओलीले फेसबुकमा पोस्ट गरेको हेर्दाखेरि चाहिँ पुरै यिनलाई मजा लाग्छ अरे, देशमै बसौँ बसौँ लाग्छ अरे। बालेन शाहले फेसबुकतिर पोस्ट गरेको देख्दाखेरि यिनलाई देश छोडौँ छोडौँ लाग्छ अरे। अनि यो देश चाहिँ पुरै बालेनले कङ्गाल बनायो भनेर चाहिँ यो मादरचोदले भनिरहेछ नि। बालेन जन्मिनुभन्दा अगाडि तिमीहरूको पार्टी एमाले देश कङ्गाल बनाइसकेको थियो भन्दा पनि फरक पर्दैन मादरचोदहरू। कति सालदेखि कति वर्षदेखि लुटेर खाँदैछौ र यो देश छोड्न बाध्य बनाउने को हो? त्यो सबै एमाले पार्टी, काङ्ग्रेस पार्टी, माओवादी पार्टी लगायत राप्रपा साप्रपा सबै हुन्। देश नबनाउने, जनतालाई यताउता जुधाउँदै बजाउँदै चुनाव जित्ने, हल्ला खल्ला गर्ने, आन्दोलन गर्ने, मान्छे मार्ने, मादरचोद तिमीहरूको कामै त्यही छैन र। अनि अहिले एउटा मेयरले राम्रो काम गरेको देख्न नसक्ने, राम्रो काम गर्नेलाई पिटिक्कै देख्नै नसक्ने चाहिँ मैले बार बार भनेको चाहिँ यो नेकपा एमाले भन्ने जन्तुहरू नै हो। यिनीहरू मान्छे होइन, यिनीहरू भनेको सुँगुर, गुखाने सुँगुर हो क्या, उखानेको छोरा गुखानेहरू। मैले भनिसकेको छु नि, यो मादरचोदहरू काम छैन यो देशमा। यिनीहरूलाई कसरी हुन्छ न नले खटिकन डाँडा नकटाइकन यो देश बन्दैन। म त्यति चाहिँ भन्छु, बालेन शाह जस्तो देशप्रेमी, विकासप्रेमी, अहिलेको होइन चर्चा परिचर्चा सबै जनताको प्यारो मान्छेलाई यो देश सबै कङ्गाल बनायो भन्दै आरोप लाउने मार्दचोत उखानेको छोरा गुखाने त मुजीले चाहिँ के गरेको छस्? म त्यति मात्रै भन्छु।